हिब्रू 10 अध्यायको 38 पद म तपाईहरुलाई पढेर सुनाउँछु है। हिब्रू 10 अध्यायको 38 पदमा यस्तो लेखिएको छ, तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ र यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुने छैन। आमेन। हामीलाई थाहा छ यो हिब्रू, जब हिब्रूहरूका निम्ति परमेश्वरका जनको तर्फबाट यो लेखिएको एउटा पत्र हो र यो पत्रमा परमेश्वरको वचनको विषयमा हिब्रूहरूलाई परमेश्वरको वचन सिकाउनको निम्ति, परमेश्वरको सत्यता घोषणा गर्नको निम्ति र परमेश्वरमा दरिलो हुनको निम्ति चाहिँ यो पत्र हामी लेखिएको पाउँदछौँ। र यहाँनिर के भनेको छ भने परमेश्वरको तर्फबाट अब ऊ बेलाका हिब्रूहरू र आज चाहिँ तपाईँ हामी विश्वासीहरूको निम्ति परमेश्वरको तर्फबाट के कुराहरू आएको छ भने, तर मेरो धार्मिक जन चाहिँ भनेको परमेश्वरको धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ र ऊ पछि हट्छ भने त म उसँग खुसी हुने छैन भनेर परमेश्वरले भन्दै हुनुहुन्छ है। विश्वासद्वारा बाँच्ने छ, जो मानिस विश्वासद्वारा बाँच्छ। तर आज यो अन्यलता पर्छ क्या मानिसहरूलाई, के विश्वासद्वारा बाँच्न सकिन्छ? अघि मैले त्यही भएर तपाईँलाई सुरुमा मैले सोधेको, कसलाई चाहिँ सङ्गति मात्रै गरिरहन मन छ भने, सङ्गति मात्रै गरिरहन जीवनमा। तर यदि जो मानिस विश्वासद्वारा बाँच्नको निम्ति प्रयत्न गर्दछ भने, हेर्नुहोस्, मुक्ति पाउनको निम्ति, बाँच्नको निम्ति चाहिँ केवल येशू ख्रीष्टमा विश्वास गरे पुग्छ के। त्यसकारणले विश्वासीहरूको मन र विश्वासीहरूको ध्यान धन सम्पत्तिमा होइन, परमेश्वरसँगको विश्वासमा हुनुपर्छ। त्यसकारणले आज हामीले हेर्न लागेको विषय चाहिँ के हो भने, धन सम्पत्तिमा होइन, विश्वासमा जिउनुपर्छ। मैले जिउने कुरा गर्दैछु है, जिउनु भनेको बाँच्ने कुरा गर्दैछु। हामी बाँच्नको निम्ति चाहिँ के गर्छौँ? अथवा खान, लाउन र बस्न को निम्ति नै आज हाम्रा सम्पूर्ण परिश्रमहरू चाहिँ त्यहाँ लगानी गरिरहेका छौँ। हो, हामी धेरैले के गरिरहेका छौँ? खानको निम्ति, लाउनको निम्ति र बस्नको निम्ति हामीले हाम्रो सम्पूर्ण समयहरू त्यहाँ खर्च गरिरहेका छौँ। हामी धेरै पढ्नुपर्छ। किन? पढ्नुको उद्देश्य अन्तिममा के हुन्छ? है, जागिर खाने नै हुन्छ पहिलो उद्देश्य चाहिँ। पढेर जागिर खाने भन्ने उद्देश्य हुन्छ। पढेर जान्ने हुने भन्ने हुन्छ। जान्ने हुने किन? अरूसँग प्रतिस्पर्धा गरेर अरूलाई पछि पारेर आफू अगाडि बढ्ने भन्ने हुन्छ। जानकारी लिनलाई, ज्ञान लिनलाई, शिक्षा लिनलाई, चेतना लिनलाई, यी सबै कुराहरू गर्नलाई किन हामी पढ्छौँ? त अरूलाई जित्नको लागि, आफू जान्ने हुनको लागि हो। तर यी सबै कुराहरू गरेर पनि आज मानिसहरू जस्ता संसारमा के भइरहेका छन्? एक थरी मान्छेहरू गरिब छन्, एका थरी मान्छेहरू चाहिँ धनी छन्। हो? अनि विश्वासमा आएका धेरै मानिसहरूको पनि अपेक्षा के हुन्छ? धनी हुने अपेक्षै हुन्छ। कि गरिब हुन तपाईँलाई मन हुन्छ? गरिब भइरहने। सायद संसारमा यस्तो मानिस होला कि त्यो गरिबलाई पनि गएर सोध्नुहोस् कि तपाईँलाई गरिब मनपर्छ? उसले भन्छ, अँ, मलाई गरिबी मन पर्दैन। धनी मानिसलाई गएर एउटै प्रश्न गर्नुहोस्, के तपाईँलाई गरिब हुन मनपर्छ? उसले पनि भन्छ, अँ, मलाई गरिब हुन मन छैन, मन पर्दैन गरिब। तर किन फेरि मन नपर्ने कुरा कोही गरिब हुन्छ अनि कोही धनी हुन्छ? धनी बन्न त सबैलाई मन हुन्छ।
धनी बन्ने सबैलाई इच्छा हुन्छ, तर धनी भनेको चाहिँ को हो त र गरिब भनेको को हो हामीले बुझ्नुपर्छ है। अनि धनी मानिस चाहिँ त्यो हो जसले खान लाउन बस्न, खान लाउन बस्न सुविधा पुगेर सुख सयल गर्न, मोजमस्ती गर्न र आनन्दको जीवन जिउनको निम्ति उसलाई अभावको महसुस हुँदैन, त्यो मान्छे नै धनी मानिस। बुझ्नुभयो? खान लाउन र बस्नकै निम्ति सङ्घर्ष गर्ने मान्छे धनी मानिस होइन। तर जोसँग खान पनि प्रशस्त छ, लाउन पनि छ, बस्न पनि छ, प्लस सुख सयल गर्न, मोजमस्ती गर्न अर्थात् आनन्दको जीवन जिउनको निम्ति उसँग कुनै पनि कुराको अभावको महसुस गर्दैन भने त्यो मानिस चाहिँ धनी मानिस। तपाईँहरू कोही हुन्छ धनी मानिस? सायद हामी भन्छौँ, तुलनात्मक रूपमा हामी के भन्छौँ भने आफ्नो भन्दा अर्काको अलिकति राम्रो स्थिति छ भने उसलाई हामी के भन्छौँ? यो मान्छे धनी छ है भन्छ। तर आज धेरै धनी देखिएका मानिसहरू चाहिँ धेरै गरिब छन्। किन? उनीहरूले त्यो सुख शैल मोजमस्ती त गरेका हुन्छन्, तर उनीहरू अभावमा परेर गरेका हुन्छन्। जो मानिस अभावमा परेर सुख शैल मोजमस्ती र आनन्दको जीवन जिइरहेको छु भन्छ, उसले चाहिँ के गरिरहेको छ? ऋण काटिराखेको हुन्छ, अथवा अरूको पैसा लिएको हुन्छ, अरूको धन सम्पत्ति लिएको हुन्छ र उसले आफ्नो चाहिँ के गरिरहेको हुन्छ? खान लाउन बस्नसम्म चाहिँ हो भने ठिकै हो, तर त्योभन्दा अतिरिक्त क्या हिँड्ने डुल्ने, मोज मस्ती गर्ने, रमाइलो गर्ने, त्यो चाहिँ केबाट गर्ने? ऋणबाट गर्ने, अरूको पैसाबाट गर्ने। त्यो खालका मानिसहरू चाहिँ हामी भन्छौँ उसलाई चाहिँ धनी भन्छ, तर त्यो धनी मानिस होइन। धनी मानिस चाहिँ को हो त? जो मानिसले खान लाउन र बस्नको निम्ति उसलाई त्यो सुविधा पुरा गरेर प्लस उसले मोजमस्ती गर्न, उसले चाहिँ आनन्द ल्याउन र उसले चाहिँ सुख सयल गर्नको निम्ति कुनै पनि कुराको उसले अभाव महसुस गर्दैन भने त्यो चाहिँ धनी मानिस। त्यस कारणले हामीले नेपालमा हेर्छौँ भने धनी मानिसहरू थोरै छन्, संसारमा पनि हेर्छौँ भने धनी मानिसहरू चाहिँ थोरै छन्, जसले के गर्दैनन्। अब कोही कोही चाहिँ आफै परिश्रम गरेर आफै काम गरेर धनी भएका छन्, अनि धेरै मानिसहरू धनी हुनु चाहिँ उनका बाबुबाजेहरूले दुःख गरेका हुन्छन्, सम्पत्तिहरू जोडिदिएका हुन्छन्, अनि त्यसका आधारमा चाहिँ उनीहरूले धनी भएर हिँडेका हुन्छन् है। त्यस कारणले त्यस्तो प्रकारको जीवन जिउन चाहिँ मानिसहरूले के गर्छन्? मरिहत्ते गर्छन् र आफूलाई ज्यादै नै परिश्रम गरेर घोट्छन्। किन? त्यो धनी बन्ने आशामा, धनी बन्ने लालसामा, धनी बन्ने इच्छामा मानिसहरूले के गर्छन्? मरिहत्ते गर्छन् र आफूलाई बेसरी घोट्छन् र यही शारीरिक जीवन नै सब थोक हो भनी बुझ्छन्, अनि तिनीहरू चाहिँ सांसारिक मानिसहरू। बुझ्नुभयो नि? जसले चाहिँ के गर्छन्? यही संसारमा, यही सांसारिक जीवनमा अथवा यही शारीरिक जीवनमा नै मोजमस्ती गर्नुपर्छ, मैले कमाउनुपर्छ, मैले जोड्नुपर्छ, मसँग प्रशस्त हुनुपर्छ भनेर जो मान्छे सोच्छन् र आफूलाई बेसरी घोट्छन् ती मानिस को हुन्? सांसारिक मानिस। अब एउटा विश्वासीले यो शारीरिक जीवनपछि आत्मिक जीवन पनि छ भन्ने कुरा बुझ्नुपर्दछ। संसारका मानिसहरूले के बुझ्छन् भने यो जीवन चाहिँ एक बारको जीवन हो, त्यस कारणले जे गर्नुपर्ने छ यही बेला गर्ने हो, यही बेला कमाउने हो, यही बेला जोड्ने हो, यही बेला मोजमस्ती गर्ने हो, यही बेला सुखशैल गर्ने हो, यही बेला चाहिँ जे जे गर्नुपर्ने छ सबै कुरा गर्ने हो, किनकि भोलिको जीवन कसले देखेको छ? त्यस कारणले स्वर्ग पनि यहीँ छ, नर्क पनि यहीँ छ भन्ने चाहिँ उनीहरूको तर्क हुन्छ। सांसारिक मानिसले के भन्छ? यही हो, यही जीवनमा तिमीले खान, बस्न, लाउन, मोज मजा गर्न, सुखशैल गर्न अथवा तिम्रा हर प्रकारका चाहिँ इच्छाहरू पुरा गर्न सक्यौ भने यही हो स्वर्ग भन्छ।
र तिमीले खान पाएनौ, लाउन पाएनौ, तिमी चाहिँ बस्न पाएनौ, तिमीले सुख सोयल गर्न पाएनौ, तिमीले मोजमस्ती गर्न पाएनौ भने यही हो नर्क। त्यो तिम्रो चाहिँ त्यहाँ दुःखको दिन हुन्छ, त्यही हो नर्क। त उनीहरूको तर्क त्यस्तो हुन्छ। कसको? संसारिक मानिसहरूको तर्क चाहिँ त्यो हुन्छ। तर विश्वासीहरूले के बुझ्नुपर्छ, यो शारीरिक जीवन पछाडि हो, यो शारीरिक जीवनभन्दा अर्को पाटो हाम्रो आत्मिक जीवन पनि छ। विश्वासीहरूले बुझ्नुपर्ने कुरा छ। त्यस कारणले त्यो आत्मिक जीवन चाहिँ के छ? अनन्तको जीवन छ। हामी लाउँछौँ, खान्छौँ, बस्छौँ, मोजमस्ती गर्छौँ, सुख सयल गर्छौँ, यी सबै कुराहरू चाहिँ हाम्रो शरीरको निम्ति हो। तर आत्माको निम्ति चाहिँ हामीलाई यी धन सम्पत्तिहरूले प्रभाव पार्दैन। बुझ्नुभयो नि? एउटा आत्मामा जिउने मानिस चाहिँ ऊ अभावमा हुँदा, दुःखमा हुँदा, गरिबीमा हुँदा पनि उसले के गर्छ? आत्मिक जीवन जिउँछ। अनि उसलाई प्रशस्तता हुँदाखेरि, धन सम्पत्तिको थुप्रै थुप्रो हुँदाखेरि पनि ऊ आत्मामा जिउँछ। हेर्नुहोस्, त्यस कारणले आत्मामा जिउने कुरा चाहिँ आज धेरै पटक मानिसहरूले यो विचार गर्छन् कि म गरिब छु त्यस कारणले मैले सङ्गति बस्न, म गरिब छु त्यस कारणले म सेवा गर्न, म गरिब छु त्यस कारणले म परमेश्वरको आराधना गर्न असक्षम छु भनेर धेरै मानिसहरूले सोच्छन्। त्यो सोच चाहिँ गलत सोच। अनि कति धनी मानिसहरूले यो पनि सोच्छन् कि मसँग सबै कुराहरू छ त्यस कारणले म चाहिँ परमेश्वरको आराधना गर्छु। त्यो पनि गलत हो। किनभने यी संसारका थोकहरूबाट हाम्रो शरीरलाई जिउनको निम्ति सहजता चाहिँ हुन्छ, हाम्रो जीवनलाई अलिकति, हाम्रो जिउलाई चाहिँ थोरै त्यसले सुविधा चाहिँ हुन्छ। तर परमेश्वरसँग जिउने कुरा चाहिँ संसारका धन सम्पत्तिले होइन। परमेश्वरसँग चाहिँ जिउनको निम्ति चाहिँ विश्वासमा जिउनुपर्छ। अर्थात् विश्वासको जीवनले मात्रै, विश्वासको जियाइले मात्रै परमेश्वरसँग चाहिँ हामी असल ढङ्गले जिउन सक्छौँ। आमेन। धन र सम्पत्तिबाट यदि परमेश्वरको महिमा गर्ने हो भने त आज धेरै हेर्नुहोस्, आज हामीले दुई छाक खानको निम्ति धेरै मानिसलाई चाहिँ गाह्रो छ, एक सरो कपडा लगाउनको निम्ति आज धेरै मानिसलाई गाह्रो छ। तर यहाँ त दिनमा लाखौँ लाख दान गर्ने मानिसहरू पनि छन्, तर जसले येशू ख्रीष्टलाई चिन्दैन, जसले परमेश्वरलाई उनीहरूले चिन्दैन, तर आज उनीहरूको जीवन चाहिँ फेरि के हुन्छ? लाखौँ लाख दान गर्ने मानिसहरू पनि अनि त्यो अनन्तको जीवनमा होइन, अनन्तको मृत्युमा पुग्दछ। तर एक रुपियाँ दान नगर्ने मानिस पनि येशू ख्रीष्टमा गरेको विश्वासद्वारा चाहिँ ऊ चाहिँ के हुन्छ? उसले अनन्तको जीवन पाउँछ अनि अनन्तको शान्ति पाउँछ। हालेलुया। परमेश्वरको महानता चाहिँ त्यहाँ छ प्रियहरू। त्यस कारणले हामी बाइबलका केही खण्डहरूबाट हामी यहाँ उदाहरण हेरौँ। उत्पत्ति 15 अध्यायको 6 पदमा त्यहाँनिर के कुरा लेखिएको छ? उनले भनेको परम प्रभुले अथवा उहाँलाई, उत्पत्ति 15 अध्यायको 6 पदमा परम प्रभुलाई विश्वास गर्ने मानिस चाहिँ अब्राहम हुन्छन्। को हुन्छन्? अब्राहम हुन्छन्। त्यस कारणले अब्राहमले परम प्रभुमाथि विश्वास गरे र यो तिनको निम्ति धार्मिकता गनियो। आमेन। अब्राहमले के गरे? परम प्रभुमाथि विश्वास गरे। त्यो विश्वास नै उनको निम्ति चाहिँ धार्मिकता गनियो। हेर्नुहोस्, अब्राहम धनी मानिस भए हो, अब्राहम धेरै धनी मानिस भए, तर उनको धनले चाहिँ उनलाई धार्मिकता बनाएन हो। उनलाई धार्मिकता बनाउने एउटै कारण थियो, त्यो भनेको विश्वास थियो। के थियो? विश्वास थियो। त्यस कारणले तपाईँ र मेरो धन सम्पत्ति आज संसारमा कति छ, तपाईँ र म कति धनी छौँ, तपाईँ र मसँग कति सम्पत्ति छ, त्यसले कुनै अर्थ राख्दैन प्रियहरू। त्यसले कुनै अर्थ राख्दैन कि धार्मिकता गनिनको निम्ति चाहिँ विश्वास चाहिन्छ। विश्वासले चाहिँ धार्मिकता गनिन्छ हो। मान्छेले कति धेरै दान गर्यो त्योसँग सरोकार हुँदैन, तर उसको विश्वास कहाँ छ? किनभने विश्वासीहरूले यो कुराहरू बुझ्नुपर्छ कि परमप्रभुमाथि गरेको विश्वास चाहिँ त्यसले धार्मिकतामा गनिन्छ। अनि कलस्सी 3 अध्यायको 2 पदले के भन्छ? कलस्सी 3 अध्यायको 2 पदले भन्छ, माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। आमेन।
आमेन।
माथिका कुरा कहाँ हो? माथि भने स्वर्गका कुरा, परमेश्वरका कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन। आज संसारका मान्छेले त यही पृथ्वीको निम्ति नै उनीहरूले के गर्छन्? आफ्नो मन लगाउँछन्। हो, संसारका मानिसहरूले यही पृथ्वीमा भएका कुराहरूमा मन लगाउँछन्। त्यस कारणले उनीहरूलाई के चाहिन्छ? धन चाहिन्छ, सम्पत्ति चाहिन्छ। तर आज धेरै विश्वासीहरू पनि के गर्छन्? संसारकै मानिसहरू जस्तै प्रतिस्पर्धा गरिरहेका हामी देख्छौँ। यो चाहिँ गलत हो, किनभने विश्वासीहरूले चाहिँ माथिका कुरामा मन लगाउनुपर्छ। एउटा धार्मिकतामा धार्मिक मानिसले चाहिँ माथिका कुराहरूमा मन लगाउनुपर्छ, तलका कुराहरूमा होइन। तल भनेको चाहिँ पृथ्वीका कुराहरूमा होइन। कलस्सी 3 अध्यायको 2 पदले त्यो कुराहरू भन्दछ। आज धेरै पटक हामी के गर्छौँ? संसारमा बाँच्ने हामी इच्छा गर्छौँ, प्राण बचाउने इच्छा गर्दछौँ। तर जसले प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउँछ, तर परमेश्वरको निम्ति जिउने मान्छे चाहिँ बचाइनेछ। हालेलुया।
हालेलुया।
बुझ्नुभयो नि भने हामी एउटा उदाहरण हेरौँ त। मर्कुस 8 अध्याय पल्टाउनुहोस् त। मर्कुस 8 अध्याय, मत्ती मर्कुस है, मर्कुस 8 अध्यायको 35 र 36 हामी एकपटक हेरौँ है। ल म पढेर सुनाउँछु ल। यहाँ के लेखिएको छ भने 35 र 36 मा, किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्दछ त्यसले त्यो गुमाउनेछ, तर मेरो र सुसमाचारको निम्ति आफ्नो प्राण गुमाउनेले त्यो बचाइनेछ। किनभने मानिसले सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा हुन्छ? आमेन। आज संसार हात पार्नको निम्ति धेरै मानिसहरू दौडिरहेका छन्, हो। संसारका कुराहरू आफ्नो हातमा ल्याउनको निम्ति, कब्जामा ल्याउनको निम्ति मान्छेले अनवरत खटिरहेका छन्, धेरै परिश्रम गरिरहेका छन्, धेरै जालजेल गरेका छन्, धेरै षड्यन्त्र गरेका छन्, धेरै दुश्मनी गरेका छन्, धेरै वैमनस्यता कायम गरेका छन्, हो। हेर्नुहोस् न, मान्छेहरूलाई नि साना साना तिना कुरा दिँदाखेरि त्यति धेरै वास्ता गर्दैन, तर अलिकति ठुलै कुरा दिनु पर्यो भने मान्छेलाई के लाग्छ? अह, यो त दिन नपाए हुन्थ्यो, यो दियो भन्दा म सकिहाल्छु नि भन्छ। हेर्नुहोस्, धेरै मान्छेहरूको आज जीवनमा है, संसारका मान्छेहरू त छन्, आज विश्वासीहरूको जीवनमा पनि हामी यो कुरा कमजोरी देख्छौँ। के कमजोरी देख्छौँ? संसारै हात पार्नको निम्ति उनीहरू सबैतिर चाहिँ के गरिरहेका हुन्छन्? दौडधुप गरिरहेका हुन्छन्, हो। तर यो चाहिँ व्यर्थको कुरा हो, किनभने जसले प्राण बचाउने इच्छा गर्छ त्यो त्यसले गुमाउँछ, तर जसले परमेश्वरको निम्ति जिउँछ त्यसले चाहिँ त्यो चाहिँ बचाइनेछ भन्ने कुरा चाहिँ हामी यो खण्डबाट मर्कुस 8 अध्यायको 35 र 36बाट हामी यो कुराहरू बुझ्दछौँ। प्रियहरू, आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको निम्ति केही नगर्ने मानिसको जीवन चाहिँ के हुन्छ? त्यसको हालत चाहिँ खराब हुन्छ है। आफ्नो निम्ति चाहिँ धेरै धन सम्पत्ति थुपार्ने तर परमेश्वरको निम्ति केही नगर्ने मानिसको हालत चाहिँ खराब हुन्छ। त्यो मैले भनेको कुराहरू होइन। तपाईँले बाइबलमा पल्टाउनुहोस्, लुका 12 अध्यायको 16देखि हामी 21सम्म हेरौँ त त्यहाँ हामी प्रष्ट रूपमा पाउँछौँ कि संसार हात पार्न खोज्ने मानिसको हालत चाहिँ कस्तो हुन्छ भन्ने कुरा हामी त्यहाँ उदाहरण देख्न पाउँदछौँ। म पढेर सुनाउँछु, लुका 12 को 16देखि 21। यहाँ एउटा मूर्ख धनी मानिसको दृष्टान्त लेखिएको छ। भिडबाट 12मा किनभने त्यसै बेला मैले कति भन्दै थिएँ? 16देखि चाहिँ, 16देखि 21सम्म भन्दै थिएँ होइन? उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो, कुनै एकजना धनी मानिसको जमिनमा प्रशस्त उब्जनी भयो। त्यसले मनमा नै गुम्न लाग्यो, मेरो अन्न राख्ने ठाउँ मसित छैन, अब म के गरौँ? तब त्यसले भन्यो, म यसो गर्नेछु। यो आफूले आफूलाई भन्दैछ अनि आफूले आफूलाई उत्तर दिँदैछ है त्यहाँ। म यसो गर्नेछु, आफ्ना ढिकुटीहरू भत्काएर झन ठुला ठुला बनाउनेछु र मेरा सबै अनाज र माल सामान त्यहीँ राख्नेछु। अनि म आफ्नो प्राणलाई भन्नेछु, ए प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रिएको छ। सुख चैनमा बस, खा पी र मोज गर। तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिइनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने? आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेको अवस्था यस्तै हुन्छ। आमेन। कस्तो डरलाग्दो कुरा रहेछ हेर्नुहोस् न। एउटा मानिसले विचार गरेछ होइन, खेतमा अनाज भनेको अब धान गहुँ बाली के के लगायो त्यहाँ, यति उसले चाहिँ त्यहाँ फलाएछ कि अब त्यो राख्ने ठाउँ छैन। अनि उसले के विचार गर्यो, अब मसँग भएका यी ढुकुटीहरू, धान राख्ने ठाउँहरू अब भत्काउने छु अनि ठुला ठुला बनाउने छु, अनि म मेरो प्राणलाई भन्नेछु, हे प्राण, अब तेरो निम्ति धेरै वर्ष पुग्ने अनाज मैले तुल्याएको छु, खा पी पी मोज गर। तर परमेश्वरले भन्नुहुन्छ, हे मूर्ख मानिस, तेरो प्राण आज राति नै तँबाट लगिनेछ। हेर्नुहोस् त, धेरै पटक आज मान्छेहरू दौडधुप गरिरहेका छन्, तर यति हो क्या प्रियहरू, तपाईँहरू हाम्रो जुन प्राण रहेको छ नि, प्राण रहन्जेल मात्रै हो यो शरीरले तपाईँको धन र सम्पत्तिहरूको मोज गर्ने कुरा। तर जब धन र सम्पत्तिहरू हुँदैन तब पनि तपाईँको प्राण रह्यो भने नि तपाईँले परमेश्वरको महिमा गर्न पाउनुहुन्छ। आमेन।
आमेन।
तर धन सम्पत्ति प्रशस्त छ अनि तपाईँको प्राण नै रहेन भने कसको हुने भनेर त्यहाँ प्रश्न गरेको छ। कसको हुन्छ होला? आज मान्छेले धेरै धन सम्पत्तिमा जोड गर्छ थुपार्नलाई। किन? बेलैमा दुःख गर्यो भने पछि आनन्दले पेन्सन आउँछ, बसी बसी खान पाइन्छ भनेर मान्छेहरू धेरै गोटिरहेका हुन्छ। तर त्यो व्यर्थ छ है। तपाईँ हामीले एउटा विश्वासले आफ्नो जीवनलाई कसरी अगाडि बढाउनुपर्छ भने परिश्रम गर्नुपर्छ। त्यसको निम्ति हामीले काम गर्नु हुँदैन भनेको होइन, परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, तर परमेश्वरमा विश्वास अनि भरोसा गर्नुपर्छ। तपाईँले राम्रो एउटा चाहिँ कामको निम्ति तयारी गर्दै हुनुहुन्छ, सबै मानिसहरूलाई त्यहाँ हजारौँ मानिसहरूलाई पछि पारेर तपाईँले त्यो काम हातमा पार्नुभयो। भोलिपल्ट तपाईँको चाहिँ पत्र पत्रिकाहरूमा, सञ्चार माध्यमहरूमा तपाईँलाई बधाईको ओहिरो पनि लाग्यो, तर त्यही रात तपाईँ मर्नुभयो भने के हुन्छ होला क्या? तपाईँ कहिले कल्पना गर्नुभएको छ? त्यही रात तपाईँले धेरै दुःख गरेर नाम निकाल्नु भयो, तपाईँलाई बधाईका ओहिरोहरू पनि आए, तर तपाईँ जागिरमा जान पाउनु भएन, त्यही रात तपाईँ मर्नुभयो, के हुन्छ होला? अर्थात् तपाईँले 20औं वर्षसम्म काहीँ काम गर्नुभयो, कुनै कम्पनी चलाउनु भयो, 20औं वर्षसम्म तपाईँसँग यति धेरै धन सम्पत्तिहरू भए, तर तपाईँले सोच्दै हुनुहुन्छ अब म यति वर्ष पछाडि चाहिँ म परमेश्वरको निम्ति काम गर्छु, अहिले चाहिँ म मेरो निम्ति गर्छु, मेरो परिवारको निम्ति गर्छु, अनि म यति वर्ष पछाडि चाहिँ म परमेश्वरको निम्ति काम गर्छु, तपाईँ सोच्दै हुनुहुन्छ होला। तर ठिक तपाईँले गर्नुपर्ने समयमा सबै कुराहरू धन सम्पत्तिहरू जम्मा गर्नुभयो, अब चाहिँ म परमेश्वरको निम्ति काम गर्छु भनेर तपाईँ भोलि बिहानको निम्ति योजना बनाउँदै हुनुहुन्थ्यो, तर त्यही राति नै तपाईँ मर्नुभयो भने तपाईँको धन सम्पत्ति कसले खान्छ? कहिले सोच्नु भएको छ?
धेरै मान्छे हामी सोच्दैनौँ, हामी के गर्छौँ? भोलिको फुर्ती लगाउँछौँ, भोलिको धाक लगाउँछौँ, किनभने आज मैले यसो गरेँ भने भोलिको निम्ति भन्छ। तर भोलि कसले देखेको छ? भोलि कसले जानेको छ? त्यस कारणले भोलिको निम्ति फिक्री गर्ने होइन है। आज नै तपाईँले केही गर्नुपर्छ, तर धन सम्पत्तिको निम्ति, रुपियाँ पैसाको निम्ति, मान इज्जतको निम्ति, सम्मान र कुनै पुरस्कारहरूको निम्ति विश्वासीले धेरै घोटिनु हुँदैन। हामीले घोटिनुपर्छ कहाँ? परमेश्वरको विश्वासमा। जब हामी घोटिँदै जान्छौँ भने चाहिँ नि त्यहाँ परमेश्वरले हामीलाई प्रशस्तताले भर्नुहुन्छ। होइन भने चाहिँ आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको निम्ति केही नगर्ने मानिसहरूको हालत चाहिँ खराब हुन्छ। उसले दुःख गरेर कमाएको चिज उसले आफैले खान पाउँदैन, त्यो अर्कैले खान्छ। पहिलो तिमोथी 6 अध्यायको 6 देखि 10 सम्म हामी हेरौँ। त्यसले के भन्छ भने पैसाको लोभले परमेश्वरबाट टाढा बनाउँछ र कुमार्गतर्फ डोर्याउँछ भन्ने कुरा चाहिँ त्यहाँ हामी लेखेको पाउँछौँ। पल्टाउनुहोस् त पहिलो तिमोथी 6 अध्याय, त्यहाँ पढौँ है, किनभने परमेश्वरको वचन चाहिँ हामी जति पढ्छौँ अनि त्यति बुझ्नलाई हामीलाई सजिलो हुन्छ। तपाईँले भेट्नुभयो? ल, भेट्नु भएन भने म पढेर सुनाइदिन्छु। मैले भेटेँ। यहाँ के लेखिएको छ? पहिलो तिमोथी 6 अध्यायको 6 देखि 10 वचन म सुनाउँछु है। सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजान नै सक्छौँ, तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्, किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। आमेन, हालेलुया।
हालेलुया।
हेर्नुहोस् त, आज मानिसहरूको हालत चाहिँ धेरै गाह्रो छ है, किनभने यो मान्छेहरूले नबुझेर नै होला कि, किनभने धेरै मान्छेहरू आज के गरिरहेका छन्? पैसा पैसा पैसा, धन सम्पत्ति धन सम्पत्ति। अनि के गर्नु क्या? धेरै धनी मानिसहरू पनि हेर्नुहोस् त, संसारबाट बिदा त हुन्छ नि होइन? अनि उनीहरूले लाँदा के लान्छन् के? बाँचेका मानिसहरूले सबै कुराहरू फुकालेर लान्छन् है। एउटा सानो फुलीको टुक्रा, सुनको फुली लगाएको छ भने त्यो पनि खोलिदिन्छ होला, त्यहाँ चढाइदियो भने ल भएभरको सबै धन सम्पत्ति लगेर उसको त्यो च्यानमाथि च्यानभित्र लगाइदियो भने नि के हुन्छ? त्यसले केही उपयोग गर्न सक्छ? उसँग लाख लाखका चाहिँ करोडौँका बिटाहरू थिए, लाख लाख करोडौँ करोडौँ रकमहरू थिए। अनि कोही मान्छे मर्यो, अब बाँच्दा त बिचराले केही उपयोग गर्न सकेन, कम्तीमा मरेपछि भए पनि होस् न त च्यानमा लगेर भनेर त्यसलाई च्यानमा राखिदियो भने के त्यसले सपिङ गर्न सक्छ? त्यसले के आफ्नो चाहिँ प्राणको निम्ति केही आयु थप्न सक्छ? सक्दैन प्रिय। त्यस कारणले यहाँ प्रष्ट रूपमा भनेको छ, जो मानिसहरू धनी हुने इच्छा गर्छन् नि तिनीहरू परीक्षामा पर्छ हो। अनि उनीहरू चाहिँ के गर्छन्? अर्थहीन र दुःखदायी अवस्थाहरूमा डुब्छन्। उनीहरूले गरेको दुःखको कुनै अर्थै छैन क्या। मान्छेहरू भन्छन् मैले यति दुःख पाएँ, मैले यस्तो कष्ट पाएँ, के का लागि? धन सम्पत्तिको लागि। तर जसले नि परमेश्वरको सेवा गर्नको निम्ति, परमेश्वरको सेवाकाईको निम्ति दुःख उठाएको छ भने त्यसको चाहिँ अर्थ हुन्छ है, त्यसको इनाम पनि हुन्छ, किनभने परमेश्वरले त्यो कुरा चाहिँ जान्नुहुन्छ। तर आफ्नो निम्ति धन र सम्पत्ति थुपार्नको निम्ति गरिएका दुःखहरू चाहिँ के हुन्छन्? त्यसको कुनै अर्थ हुँदैन। जतिसुकै दुःख गरेस् त्यो अर्थै छैन कि। यो कुराहरू चाहिँ बाइबलले हामीलाई प्रष्ट रूपमा भनेको छ। यसले कहाँ पुर्याउँछ अरे? परीक्षाको पासोमा फसाउँछ धनी हुने इच्छा गर्नेले। हेर्नुहोस्, अनि यसले के गर्छ?
सर्वनाशमा डुबाउँछ। सर्वनाश भनेको सबै कुरा खत्तम भएर जान्छ, केही चिज पनि रहँदैन। त्यस कारणले पैसाको लोभमा परेर मानिसहरू चाहिँ के गरेका छन्, विश्वासबाट कुमार्गतिर लागेका छन्, हो। अनि धेरै पीडाले तिनीहरूको हृदय चाहिँ घोचेको छ। मण्डलीमा आउनुहोस्, सेवा गर्नुहोस्, सङ्गति गर्नुहोस्, आराधना गर्नुहोस्, परमेश्वरको महिमा दिनुहोस्, घरमा बस्नुहोस्, परमेश्वरलाई महिमा दिनुहोस्, परमेश्वरको बाटोमा तपाईँ हिँड्नुहोस्। किनभने रुपियाँ पैसाभन्दा धेरै ठुलो कुरा चाहिँ विश्वास हो। तपाईँले विश्वासमा लगानी गर्नुहोस्, तपाईँ विश्वासमा हिँड्नुहोस्, तपाईँ विश्वासमा जिउनुहोस्, किनभने त्यो विश्वासले चाहिँ तपाईँलाई धनी बनाउँछ। स्वर्गको राज्यको लागि तपाईँले धन र सम्पत्तिहरू स्वर्गको निम्ति तपाईँ थुपार्दै हुनुहुन्छ, विश्वासमा गरेको लगानी चाहिँ। तर यो संसारमा गरेको लगानी आज हामी धेरै देख्छौँ नि, धेरै आज सहकारीहरू, वित्तीय संस्थाहरूमा गरेका लगानीहरूले हेर्नुहोस् त, सीमित व्यक्तिहरूले खाइदिएका छन्, त्यहाँ चाहिँ डुब्छ। किनभने यो चाहिँ अर्थहीन दुःख पाइरहेका छन् मानिसहरूले। किन? उनीहरूले संसारको निम्ति धन सम्पत्ति थुपार्नको निम्ति। त्यसले आज तपाईँसँग जति रुपियाँ पैसा छ नि, त्यसले तपाईँ प्रयोग गर्नुहोस्, प्रयोग गर्नुहोस्। आज सेवा समितिमा हामी भेटी चढाउनको निम्ति, दशांश लगाउनको निम्ति, सुसमाचारको कार्य गर्नको निम्ति, हामी कहीँ जानको निम्ति चाहिँ हामी लोभ गर्छौँ, हो। हामी त्यसको निम्ति चाहिँ हामी होइन यो खर्च गर्नु हुँदैन भन्छौँ। अनि हामी पैसाहरू चाहिँ लुकाएर राख्छौँ। कतिजना मानिसहरूले त के गर्छौँ, लुकाएर राख्छौँ, कहीँ बाक्सामा राख्छौँ, कहीँ चाहिँ विभिन्न प्वालहरूतिर राख्छौँ। अनि कति चाहिँ अरू मान्छेले नथाहा पाइकन ब्याजमा लगाउँछ। थाहा छ, उसले आफ्नो परिवारलाई नै भनेको हुँदैन क्या, कति मान्छे त्यस्ता पनि हुन्छ। तर जुन दिन उनीहरू बितेर जान्छन् नि, त्यो दिन चाहिँ जो जो मान्छेले खाएका छन् उनीहरू मान्छे खुसी हुन्छ, फल्ना मान्छे चाहिँ मऱ्यो, अब ऋण तिर्नु पर्दैन, किनभने त्यहाँ कुनै तमसुक पनि छैन, कोही साक्षी पनि छैन, कसैलाई थाहा पनि छैन, अब ऊ खुसी हुन्छ। तर त्यो कसको हुने भयो? त्यो उसले गरेको दुःख चाहिँ अरू मान्छेले खाइदिन्छ। तर परमेश्वरमा गरेको लगानी चाहिँ प्रियहरू, त्यो स्वर्गसम्मकै इनाम पाइन्छ, हो। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ, पैसाको लोभले परमेश्वरबाट टाढा बनाउँछ र कुमार्गतिर पुर्याउँछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यस कारणले पैसाको लोभ कहिले पनि गर्नु हुँदैन। पैसाको लोभ गर्ने मानिस विश्वासमा नजिएको मानिस हो। जो मान्छेले पैसामा लोभ गर्छ त्यो मान्छेले विश्वासमा जिएको हुँदैन। तर जो मान्छेले पैसाको लोभ गर्दैन त्यो मान्छे विश्वासमा जिएको मानिस हो, है। लोभ नगर्नु भनेको तपाईँसँग गोजीमा छ, वार बाहिर बाहिर फ्याँकिदिनु भनेको होइन। उचित कार्यमा तपाईँ लगानी गर्नुहोस्, उचित काममा तपाईँ लगानी गर्नुहोस्। जसले के गर्छ त्यो चाहिँ विश्वासमा तपाईँको लगानी हुनुपर्छ, हो। हामीलाई थाहा छ कि धनी मानिसहरू चाहिँ घमण्डी हुन्छ, हो। धनी मानिसहरूमा घमण्ड आउँछ, है। उनीहरूले के लाग्छ भने मलाई कोही मान्छे नभए पनि हुन्छ, मलाई आफन्त पनि चाहिँदैन, इष्टमित्र पनि चाहिँदैन, छरछिमेकी पनि चाहिँदैन, दाजुभाइ दिदीबहिनी पनि चाहिँदैन, किनभने मसँग सम्पत्ति छ भन्ने घमण्ड चाहिँ धनी मानिसहरूमा आउँछ। यदि त्यसो हो भने चाहिँ त्यसले के गर्छ हेर्नुहोस्, त्यसले चाहिँ मानिसहरूलाई त्यो घमण्डले चाहिँ मानिसलाई पतनमा पुर्याउँछ। अनि एक दिन उसँग भएको धन सम्पत्ति रुपियाँ पैसा सबै कुरा सिद्धिएर जान्छ। अनि उसले चाहिँ आफन्तहरू खोज्न थाल्छ। ऊ अप्ठ्यारो हुनुपर्छ, त्यतिखेर उसले आफन्तहरू खोज्न थाल्छ। तर समय घर्किसकेको हुन्छ कि समय बितिसकेको हुन्छ। उसले गुहार माग्दा पनि गुहार दिने मान्छेहरू हुँदैनन्, किनभने मान्छेको चित्त दुखिरहेको हुन्छ। त्यस कारणले धन सम्पत्तिको निम्ति कहिल्यै पनि हामीले घमण्ड गर्नु हुँदैन। परमेश्वरले दिनुभयो, म परमेश्वरकै निम्ति म खर्च गर्छु भन्ने एउटा विश्वास हुनुपर्छ। धन सम्पत्ति छ भने त्यो उपयोगको निम्ति हो प्रियहरू, उपयोगको निम्ति है। धन सम्पत्ति भनेको सजावटको निम्ति होइन, उपयोगको निम्ति हामीले प्रयोग गर्नुपर्छ। सजावट भनेको चाहिँ कस्तो भने त्यसलाई चाहिँ एकदम सजाएर राख्ने होइन, धन सम्पत्तिलाई उपयोग गर्नुपर्छ। जति तपाईँले उपयोग गर्नुहुन्छ त्यो सम्पत्ति त्यति वृद्धि हुँदै जान्छ।
त जति धन सम्पत्तिलाई तपाईँ सजाएर राख्न थाल्नुहुन्छ तब चाहिँ के हुन्छ, त्यहाँ खिया लाग्छ, किरा लाग्छ, त्यहाँ चाहिँ त्यो चाहिँ नष्ट हुँदै जान्छ, त्यो सकिँदै जान्छ। त्यहाँ सम्पत्तिको निम्ति घमण्डी बन्नु हुँदैन। किनभने हामी यहाँ हेरौँ त, पहिलो तिमोथी जुन 6 अध्यायको अघि हामी कति हेऱ्यौँ, 6 अध्यायको 6देखि 10सम्म हेऱ्यौँ नि। अब 17देखि हामी 19सम्म हेरौँ त, त्यहीँ तल यहाँ के लेखिएको छ, पहिलो तिमोथी 6 अध्यायको 17देखि 19सम्म म पढेर सुनाउँछु। यस संसारका धनीहरूलाई घमण्डी नहुने आज्ञा देऊ र अनिश्चित सम्पत्तिमा होइन, तर हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि तिनीहरूले आशा राखुन्। तिनीहरूले असल कार्य गरून् र असल कामहरूमा धनी, उदारचित्त र दानी होउन्। यसरी आफ्नो लागि भविष्यको असल जग बसाल्न सकुन्, ताकि तिनीहरूले त्यो जीवन पक्रिराखुन् जो साँच्चै नै जीवन हो। आमेन। धन सम्पत्ति धनी मानिसहरूलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ। हेर्नुहोस् है, कहिलेकाहीँ हामी के लाग्छ नि, यो धनीलाई त परमेश्वरले प्रेम गर्नु हुँदैन होला भन्नु हुँदैन। त धनी मानिसलाई पनि यहाँ के आज्ञा गरिएको छ भने, तिमी चाहिँ उदार चित्तको हुनु, ठिक ठाउँमा लगानी गर्नु, ठिक ढङ्गले त्यसलाई प्रयोग गर्नु, उचित ठाउँमा लगानी गर्नु। जब उचित ठाउँमा तपाईँले लगानी गर्नुहुन्छ भने त्यसको इनाम चाहिँ परमेश्वरले दिनुहुन्छ कि तिम्रो आशा चाहिँ तिमीले कहाँ राख, परमेश्वरमा राख। धनी मानिसहरूले धनीलाई मात्रै ऋण दिन खोज्छन्, गरिबलाई दिँदैन। किन? त्यसले तिर्नै सक्दैन, कहाँबाट लिएर दिन्छ? त्योसँग आधार के छ त? मानिसहरूको यो बुझाइ हुन्छ। उसको चित्त चाहिँ त्यहाँ उदार चित्त छैन, उसको कठोर चित्त छ। उसले के भन्छ, त्यसले तिर्नै सक्दैन, म कहाँबाट त्यसलाई दिने? हेर्नुहोस्, धनीहरूलाई आज्ञा दियो। के आज्ञा दियो भनेको छ? घमण्डी नहो, घमण्डी नहो, अनि अनिश्चित सम्पत्तिमा होइन, तर हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि तिमीहरूले आशा राख। आशा चाहिँ कहाँ राख्नुपर्ने रहेछ? परमेश्वरमाथि आशा राख्नु पर्दछ। अनि तिनीहरूले असल काममा, हेर्नुहोस् त, असल काम गरून्, असल कामहरूमा धनी, उदार चित्त र दानी होऊन्। उदार चित्तले जब तपाईँसँग भएको धन सम्पत्तिहरू चाहिँ परमेश्वरको सेवाको निम्ति तपाईँले प्रयोग गर्नुपर्छ। यो भन्न खोजेको कुरा, तपाईँलाई दिएको धन सम्पत्ति तपाईँले ठिक छ राखिदिनुहुन्छ, तर कुनै एउटा फटाले आएर भोलि तपाईँ खाइदिन्छ क्या, फटा नै हुन्छ। हेर्नुहोस्, तपाईँले भन्नु होला मेरो छोराले खान्छ, मेरो नातिले खान्छ, मेरो पातीले खान्छ, त तपाईँको विचार। तर तपाईँको छोरा नहुन सक्छ, भएको छोराले त नभेट्न सक्छ, तर एउटा फटाले खाइदिन्छ। त्यसले भएको सम्पत्ति तपाईँले के गर्नुहोस्, आफ्नो जीवन नै के परमेश्वरलाई सुम्पिनुहोस् न। परमेश्वरले तपाईँलाई कति ठुलो आशिष र अनुग्रह गर्नुहुन्छ। तर तपाईँले धन र सम्पत्तिको निम्ति तपाईँले आफ्नो जीवनलाई समर्पित गर्नुहुन्छ भने त प्रियहरू, भोलि डाकाले भेट्यो भने तपाईँलाई लुटेर लान खोज्छ, लुटेर लान तपाईँ दिनुहुन्न, प्रतिकार गर्न खोज्दा डाकाकै हातबाट तपाईँ मर्नुपर्ने हुन्छ। के का कारणले? त्यही सम्पत्तिको कारणले हो। त्यसैले हामी थाहा गर्नुपर्दछ कि धनीहरू घमण्डी होइन, उदार चित्तको हुनुपर्छ। हालेलुया।
हालेलुया।
संसारको धन सम्पत्ति चाहिँ नाशवान छ, संसारको धन सम्पत्ति चाहिँ घटेर जान्छ, नाश भएर जान्छ, तर परमेश्वरमा गरेको विश्वासले चाहिँ तपाईँलाई अनन्तको जीवन दिन्छ। हालेलुया।
हालेलुया।
परमेश्वरमा गरेको विश्वासले चाहिँ तपाईँलाई अनन्तको जीवन दिन्छ। एकचोटि हामी मत्ती 6 अध्यायको 19 देखि 24 पढौँ है। मत्ती 6 अध्यायको 19 देखि 24 सम्म तपाईँले भेट्नु हो भने पढ्नुहोस्, भेट्नु भएन भने म पढ्छु है। यहाँ के लेखिएको छ भने, मत्ती 6 अध्यायको 19बाट म पढ्छु है। आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले या वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन। किनकि जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन पनि हुन्छ। आँखा शरीरको बत्ती हो, यसकारण तिम्रा आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुन्छ। तर तिम्रा आँखा खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। यसकारण तिमीभित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुन्छ। कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कालाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कालाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा एकैचोटि गर्न सक्दैनौ। आमेन। त्यस कारणले आज धेरै मानिसहरू यो भ्रममा छन् कि विश्वास गर्यो भने धन पाइन्छ भनेर यदि धनको पछाडि मान्छे दौडिरहेका छन् भने त्यो गलत हो। वचनले हामीलाई प्रष्ट रूपमा भन्छ कि हामी विश्वासीहरूले हाम्रो मन अनि हाम्रो ध्यान धन सम्पत्तिमा होइन, तर परमेश्वरसँगको विश्वासमा हाम्रो हुनुपर्दछ। हाम्रो मन, हाम्रो ध्यान, हाम्रो सोच, हाम्रो हृदय धन सम्पत्तितर्फ होइन, परमेश्वरतर्फ हाम्रो हुनुपर्दछ। जब मैले धेरै मान्छेलाई देखेको छु र मेरो आफ्नो जीवनमा पनि भोगेको छु प्रियहरू, जब म संसारको मान सम्मानको निम्ति, जब म संसारको धन सम्पत्तिको निम्ति म मरिहत्ते गर्छु भने मैले केही पनि पाउँदिनँ। बित्थाको दुःख मात्रै पाउनुपर्छ, दुःख मात्रै उठाइन्छ। गऱ्यो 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 गऱ्यो, मुखमै आइसकेको छ, अब चाहिँ पक्कै हुन्छ होला भनेर सट्टै चिप्लेर जान्छ। तर जब म त्यतातिर ध्यान दिन्न, जब म परमेश्वरलाई हेर्दछु, जब म परमेश्वरलाई पछ्याउँदछु, जब म परमेश्वरको काम गर्दछु, अनि बाटोमा हिँड्दा हिँड्दै मेरो निम्ति धन र सम्पत्तिहरू चाहिँ मेरो गोजीमा पर्छ। बुझ्नुहुन्छ? जब मैले चिताउँदैन चिताएको कुराहरू चाहिँ मेरो निम्ति अगाडि आएर बसिरहेको हुन्छ र उसले भन्छ मलाई उपयोग गर, मैले सोचेकै हुँदैन। जब परमेश्वरको काममा तपाईँ हिँड्नुहुन्छ नि, जब परमेश्वरमा तपाईँ विश्वास गरेर तपाईँ अगाडि बढ्नुहुन्छ नि, तबसम्म तपाईँलाई संसारका कुराहरूले कुनै पनि थोकको अभाव हुने छैन। हरेक कुरा तपाईँको निम्ति जुट्नेछ। मैले अहिलेसम्म थाहा छैन कि विश्वासमा आएर सङ्गतिमा हिँडेको कारणले भोकै बस्नु परेको देखेको छैन कोही पनि मानिसहरू। के कोही हुनुहुन्छ तपाईँहरू? सङ्गतिमा आएकै कारण तपाईँ भोकै मर्नुपर्ने अवस्था कोही पनि देखेको छैन। तर जो मान्छेहरू आफूलाई धनी बनाउनको निम्ति घोटिन्छन् ती मान्छेहरू चाहिँ आज नाङ्गै हिँड्नुपर्ने अवस्था छ, भोकै बस्नु पर्ने अवस्था छ। किनभने उनीहरूले कमाएको, तपाईँले सुन्नु भएको छ नि, कति धेरै दुःख गरेर मान्छे सम्पत्ति कमाउँछन्, अनि एउटाले स्वाट्टै के के भन्छ, ब्याज धेरै दिन्छु भन्छ अरे, कहिले के भन्छ अरे, म भोलि नै दिइहाल्छु भन्छ, के भन्छ, भएको सबै पोको पारेर हिँड्छ। अनि उसले के भन्छ, ओहो म सङ्गति नआइकन म मेरो परिवार र परमेश्वरको मण्डलीलाई मैले छोडेर म कहाँ कहाँ कुदेँ, म यसो गरेँ यसो गरेँ, यति कमाएँ त्यति कमाएँ, तर म फेरि आज हिजोको अवस्थाभन्दा पनि म तल गएको छु। हेर्नु, सम्पत्तिको पछि लाग्ने मान्छेहरू उनीहरू उन्नति र प्रगतिमा लाग्दैनन्। तर जसले परमेश्वरको आज्ञालाई पालना गर्दछन्, परमेश्वरको वचनलाई उनीहरूले आफ्नो हृदयमा राखेर अगाडि बढ्छन् र विश्वासमा जिउँछन्, ती विश्वासमा जिउने मान्छेहरू चाहिँ यो संसारमै हुँदा पनि उनीहरू चाहिँ के हुन्छन्, अब्बल अगाडि अगाडि एकदम अग्र स्थानमा उनीहरू के हुन्छन्, बढेका छन्। आज संसारमै जे जे कुराहरू गरेका छन्, संसारका मानिसहरूलाई उनीहरूले चाहिँ आज आफ्नो कब्जामा लिएका छन्। संसारका मानिसहरूलाई कब्जामा लिने मानिसहरू पनि विश्वासमा जिउने मान्छेहरू मात्रै लिउन सक्छ। नयाँ नयाँ टेक्नोलोजीहरू, नयाँ नयाँ आइडियाहरू, नयाँ नयाँ कुराहरूमा अगाडि बढ्ने मानिसहरू पनि आज विश्वासमा जिएको मान्छेहरू अगाडि बढेका छन्। किनकि त्यो ज्ञान, त्यो धन र त्यो सम्पत्ति चाहिँ परमेश्वरले के गर्नुहुन्छ, तपाईँको निम्ति दिनुहुन्छ। तर परमेश्वरलाई बेवास्ता गरेर धन र सम्पत्तिको पछि लाग्ने मानिस चाहिँ के हुन्छ, त्यसले दुःख पाउँछ, दुःख पाउँछ। तपाईँले कतिजना मानिसहरूलाई विचार गर्नुहोस्, जब अरू कुराहरूमा एकदम बोलीले ठिक पार्छन् सबै कुरामा, तर जब धन सम्पत्तिको कुराहरू आउँछ तब मान्छेहरूको मुख चाहिँ बटारिन्छ। उनीहरूको हृदयमा चाहिँ त्यहाँ के हुन्छ, अहिले त्यहाँ वचनमा भनेको थिएँ नि, अँध्यारोले छाउँछ, आफूभित्रको उज्यालो हराउँछ। तर प्रियहरू, तपाईँले कहिल्यै पनि धन र सम्पत्तिको निम्ति आफन्त तोड्नु हुँदैन। धन र सम्पत्तिको निम्ति कोही मानिसहरूलाई तपाईँले नराम्रो सोच्नु हुँदैन, किनभने मसँग भएको सम्पत्ति कोही मानिसहरूलाई अभाव छ भने उसलाई दिनुहोस्, तपाईँले दिनुपर्छ। अभावमा छ कोही मानिस भने, किनभने त्यो मानिसको जीवनमा के हुन्छ, त्यसले उसले उपयोग गर्न पाउँछ। र तपाईँले सबै कुराहरू मुठ्याउनु भयो, सबै कुरा ल्याउनु भयो, अनि भोलि आपद र विपद आइपर्दा तपाईँ के गर्नु? त्यस कारणले के तपाईँले धन सम्पत्तिका लागि आफन्त, छिमेकी वा विश्वासीहरूसँग समेत सम्बन्ध बिगार्नु भएको त छैन? धन सम्पत्तिको लागि आफन्तसँग, छिमेकीसँग, कहिलेकाहीँ हामी छिमेकीले यो उपयोग गरिदियो, त्यो गरिदियो, यस्तो भयो, त्यस्तो भयो, कतै त्यसो त गरिरहनु भएको छैन। आफन्तहरूलाई कुनै कुराहरू दिनु पर्यो, कुनै कुराहरू उनीहरूले माग गरे, त्यो कुराहरू उनीहरूले चाहेको कारणले कतै तपाईँको सम्बन्ध बिग्रेको त छैन? कतै विश्वासीहरूसँग पनि यो धन सम्पत्तिकै कारणले सम्बन्ध त बिग्रेको छैन? के धन सम्पत्ति होइन, धन सम्पत्तिमा होइन, परमेश्वरमा विश्वासको जीवन जिउनु भएको छ कि धन सम्पत्ति पछाडि लागिराख्नु भएको छ? यदि विश्वासी भएर पनि धन सम्पत्तिकै पछि लाग्नु भएको छ भने प्रियहरू, तपाईँको दुःखद दिनहरू सुरु हुँदैछ। होसियार रहनुहोस् कि तपाईँ एउटा परमेश्वरलाई चिनेको मानिस हो। परमेश्वरलाई चिनेको मानिसले धन सम्पत्तिको पछाडि होइन, तर परमेश्वरको विश्वासमा तपाईँ जिउनु पर्दछ, म जिउनु पर्दछ। र जब तपाईँ र म विश्वासमा जिउँछौँ तब चाहिँ परमेश्वर पनि खुसी हुनुहुन्छ। जब परमेश्वरलाई खुसी पार्छौँ भने परमेश्वरले स्वर्गमा भएका धन सम्पत्ति, मान, इमान, सम्मान सबै कुराहरू तपाईँ र मेरो निम्ति उहाँले थपिदिनु हुनेछ। हालेलुया।